दर्शकवृन्द, साँच्चै आज चाहिँ उहाँको घरमा गएको केही महिना अगाडि चाहिँ भलबाडीले चाहिँ उहाँको घरमा चाहिँ यो नालीबाट आएको पानीले चाहिँ बालुवा लिएर आउँदाखेरि चाहिँ यस ठाउँमा यस्तो अवस्था भएको थियो र उहाँको घर चाहिँ लगभग सिवासम्म पुरिएको अवस्था थियो दर्शकवृन्द। र आज चाहिँ श्रम संस्कृति पार्टीको श्रमदाताहरूले चाहिँ यतिखेर यहाँ श्रम गरेर उहाँको घर अगाडिको जुन बालुवाहरूलाई चाहिँ हटाउँदै हुनुहुन्छ र उहाँलाई केही कुराहरू सोध्न चाहन्छु। आमा, हजुरलाई स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम?
दिलमाया बमजन।
दिलमाया बमजम। आज त तपाईँको घर अगाडि त अनि यहाँ पुरा बालुवा उठाउँदै हुनुहुँदो रहेछ नि त,
हजुर,
कस्तो लागिरहेछ हजुरलाई?
राम्रो लागेको छ। अब म त हिजोसम्म रोइरहेको थिएँ, अब त घाम लाग्छ कि बा भनेको, घामै लागेको थिएन।
हो र?
अलिक हाम्रो सम्धीहरू भोट माग्न आउँछ कि अस्ति, पहिला मेरो घर छोडिदिनु अनि म आँखा देख्दिनँ भन्नु, तिम्रो हातसम्म म जहाँ लगाऊ त्यहीँ लाउँछु भन्दै भनिदिएको थियो।
हजुर।
म त अब
हजुर। ए, त्यसो भन्नुभएको थियो?
भनेको मैले त पहिला छोडिदिनु अनि मलाई आँखा देख्दिनँ भने डोर्याउँदा र त्यहाँ जहाँ लगाऊ त्यहीँ लाउँछु भनिदिएको।
अनि
अब के गर्नु, कसैले टेर्दैन, म यस्तै छु। अब जेठदेखि मेरो घर पुरेको यस्तो भयो,
यो चाहिँ कहिले चाहिँ यस्तो भएको थियो आमा तपाईँहरूको घर चाहिँ?
जेठदेखि आएको, जेठदेखि।
जेठदेखि? ए, जेठ भनेको त अब एक साल हुन आँटेछ त नि आमा।
अनि जेठमादेखि दसैँ आउने बेला सबै चले पाहुना आउँछ भनेर एक हुल पाहुनाले त टिका लाउनु पायो, अर्को हुलमा त जम्मै पुर्यो।
ए
पाहुना त काठमाडौँदेखि आएको थियो, जेठाजीको छोरीहरू होइन।
ए
त अब के गर्नु, अहिले त धेरै खुसी लाग्यो। म त जय भने त्यही मान्छु। अब त जहाँ शरम गर्छु त्यही मान्छु, मेरो छैन भने म भत्ता आउँछ, पैसा दिएर मान्छे पठाउँछु। कति खुसी लाग्यो।
होइन, पैसा दिनु पर्दैन उहाँहरू, अब एक दिन शनिबार त श्रम गरेरै गर्नुहुन्छ कि आमा?
अनि होइन अब अनि एकजना हाम्रो यहाँ छोरा छ होइन, म मरे पनि मेरो बुढा मरिसक्यो गयो होइन, म मरेर पनि मलाई बिदा दिन्छ आएको छु।
हजुर।
त्यस छोराले के भन्यो भने जेठमा चाहिँ घर भत्काउनु आएको थियो, म भत्काउनु दिइनँ, अब घर बनाउनु के गर्नु काइलेमा भन्यो नि देवरको छोराले। अहिले घर नभत्काउँ, अब यहाँ सिंहलाई काना छ नि हाम्रो सम्धि, अनि घर सोरिदिन्छु भनेको छ, सोर्यो भने पर्दैन नानी अहिले चाहिँ भनेको, सोर्छ कि सोर्दैन होला, सोर्छ होला, एकछिन हेरौँ, अहिले सोर्यो भने राम्रै हुन्छ, व्रत बस्छु भनेको।
यो बालुवा चाहिँ हजुर हजुर
अनि कार्तिकसम्म दुःख सुखै गरी बस्दै गर्नु, सोर्छ होला अनि म आउँछु भनेर चाहिँ धेरै खुसी लाग्यो। अनि आएपछि म नसक्दैन त्यो छोरा जान्छ, अनि म मरे थाहा बस्छ मेरो साथी हो भनेको।
हजुर हजुर।
अब बुढो त घरभित्र झुन्डेर मरे पो, नन्दा खालि दिइसक्छ, अनि के गर्नु?
ए, यहीँ मर्नुभएको?
त्यो 30 रुपियाँ पैसा भएको बेलामा अब कतिखेर रुनु।
ए
अनि म त 30 रुपियाँ पैसा भन्नु, अनि डुम्जन साइला आयो, अनि अब के गर्नु त बहिनी, जेठीले बुद्धि बिगारेको छ त भन्यो। अब पैसा खोज्ने ज्वाइँको काम, डुम्जन मेरो दाजुको काम, तिर्छ होला नि अब भनेको त चिमोट्यो मलाई। किन चिमोटेको मलाई, मेरो पैसा 30 रुपियाँ छ भनेको, म दिन्छु भन्यो। 3जना केटीले भोज उतारे है, 2,13,330 रुपियाँ पैसा लागेछ। 3जना केटीले उकासे है लु, एउटा यहाँ हाम्रो बुद्धि बुहारी, एउटा ऊ त्यहाँको धनमाया, ऊ परको एउटा डोलमा, 3जना केटीले उतारेर जान्ने म त त्यो अनि
ए भनेपछि अनि यत्रो बालुवा तपाईँको यो पुरिएको रहेछ है। आज त सबै के अरे गाडीमा लगाएर उता बगरमा लगेर फाल्दै हुनुहुन्छ होला नि त?
हजुर अब त धेरै खुसी भयो नि म त।
खुसी हुनुहुन्छ नि? अनि यो कुन कुन पार्टीले गर्दैछ भनेर पनि थाहा भएछ?
अब थाहा भइसक्यो। अस्ति नै अब भोट माग्नु माथि लाटोबाट आयो नि, केटी मान्छे नि केटा जस्तै, अनि लौ ल यो छोड्दैन तिमीसँग त बिहे चाहिँ म चाहन्न होइन, साथी चाहिँ बन्छु, भोट लाउनु म सँगै जान्छु, तर म त बिहे गर्दिनँ भन्यो। केटा केटी अरे सेम केटा छ है त्यो मान्छे, केटी अरे।
ए अँ
अनि भोट चाहिँ लाउनु म साथी चाहिँ हुन्छु, तर तिमीसँग म बिहे चाहिँ गर्दिनँ भनेको।
ए अँ यहीँ आउनु भएको थियो?
यस्तैमा भोट माग्नु आएको थियो। त्यहाँ तल खेत पनि किनेको थियो कि, अनि आएको थियो नि, म साथी चाहिँ म दिन्छु, सहयोग चाहिँ भनेको दिन्छु, तर बिहे चाहिँ म गर्दिनँ भनेको।
ए
अब बुढी भइसक्यो, झन् दुःख पाउँछ बिहे गर्दाखेरि।
हाम्रो घरको बुहारीले केटी मान्छे भनेकै छैन, त्यो केटा केटा भनेको छ, त्यो मान्छे केटी हो। भोट माग्न उसको बाउ पनि आएको थियो। अनि यसपछि होइन त्यो त केटा मान्छे केटी, तर केटा भन्दा हेर आन्छ, के केटी हो मान्छे त। त्यो भोट त यसैमा आएको कि। अनि म जहाँ जहाँ मलाई सकेको त्यहीँ लाउँछु भने त भोट यति बेला त भइसक्यो अब।
ए भनेपछि अब यत्रो काम होइन गर्नुभएछ है, धेरै खुसी हुनुहुन्छ होला नि?
धेरै खुसी भयो म त अब।